अघिल्लो संसदमा उपसभामुख थिइन् इन्दिरा राणा मगर। रासोपा नेत्री इन्दिरा राणा मगर रासोपाले करिब 2/3 मत ल्याएको यो समयमा पक्कै सभामुख बन्ने छिन् भन्ने धेरैलाई लागेको थियो। इन्दिरा राणा मगरले यस विषयमा कहीँ कतै मुख खोलेकी त छैनन्, तर सम्भवतः उनलाई पनि त्यस्तै लागेको थियो। इन्दिरा राणा मगर ती नेत्री हुन् जसले अघिल्लो संसदका सभामुख देवराज घिमिरेलाई झापामा फराकिलो मतान्तरले पराजित गरिन्। अघिल्लो संसदका सभामुख र उपसभामुखको चुनावी भिडन्त जसलाई रोचक प्रतिस्पर्धाका रूपमा मात्रै लिइएको थिएन, केही गरी इन्दिरा राणा मगरले देवराज घिमिरेलाई पराजित गरिन् भने इन्दिरालाई सभामुख बनाउने सार्वजनिक भाषण रासोपाका नेताहरूले गर्न समेत भ्याएका थिए। अघिल्लो संसदमा उपसभामुख रहेका कारण सभामुख पदमा इन्दिरा राणा मगरको स्वाभाविक हक लाग्ने उनीहरूको भनाइ थियो। इन्दिरा राणा मगरले फराकिलो मतान्तरले चुनाव जितिन् पनि, तर दिन बित्दै जाँदा उपसभामुखको चर्चाबाट उनी ओझेलमा परिन्। यो बीचमा उनी मन्त्रीको लिस्टमा पर्दैछिन् भन्ने खबर पनि सार्वजनिक भयो, तर उनी मन्त्री परिषदमा अटाइनन्। बरु गृहमन्त्रीमा डिपी अर्याल र सुदन गुरुङको आन्तरिक हानाथाप हुँदा उनी पुरै किनाराकृत भएन्। बालेन निकटका सुदन गुरुङ गृहमन्त्री भए भने रवि निकटका डिपी अर्याललाई गृहमन्त्रीको साटो सभामुख पदमा व्यवस्थापन गर्ने वचन दियो। जेनजी आन्दोलनमा पुर्याएको योगदानको सम्मान स्वरूप बालेनले गुरुङलाई गृहमन्त्री बनाउन चाहेका थिए भने आफू जेलमा रहेका बेला पार्टीलाई एक ढिक्का बनाएर अघि बढाएको भन्दै रवि लामिछानेले अर्याललाई। तर अघिल्लो सदनमा उपसभामुखको भूमिका राम्रोसँग निर्वाह गरेकी, भर्खरैको चुनावमा तत्कालीन सभामुखलाई पराजित गरेकी इन्दिरा राणा मगर न त मन्त्री परिषद गठनका समयमा प्राथमिकतामा परिन्, न त सभामुख चयनका क्रममा नै। गुट बेगरको राजनीतिमा रहनुको परिणाम राणाले भोगिन्। सभामुखमा निर्वाचित भएका डिपी अर्याल उक्त पदका लागि योग्य थिएनन् भन्ने होइन, तर अघिल्लो पटक उपसभामुखको कुर्सीमा रहिसकेकी इन्दिरा राणालाई किन सभामुखका लागि वास्तै गरिएन अनि मन्त्री परिषदमा पनि लगिएन भन्ने प्रश्न भने यति बेला केहीले गरिरहेका छन्। तर यो आवाज रासोपाभित्र मलिन स्वरमा उठे पनि सामाजिक सञ्जालतिर भने बाक्लै मात्रामा उठ्न थालेको छ। उति बेला माओवादीले ओन्सरी घरतीलाई सभामुख बनाए यता होस् या उता महिला सभामुख संसदले पाएको छैन। यसपटक महिला सभामुख बनाउने अवसर रासोपालाई थियो, तर उसले त्यो अवसरको सदुपयोग गर्न चाहेन या भनौँ त्यो पदका लागि आवश्यक ठानेन। हुन त संसदमा रहेका जुनसुकै र जहिलेका पनि ठुला दल सभामुख आफूले भनेको मान्ने, अझ भनौँ रबर स्ट्याम्प टाइपको चाहने गर्छन्। सम्भवतः इन्दिरा राणा मगरमा उनीहरूले त्यो देखेनन्, त्यसैले पनि उनी सभामुख पदका लागि रोजाइमा परिनन्।